वर्तमान पहाडभरि नै बढ्दै गइरहेको नशालु पदार्थको हैजा हाल मङ्पु क्षेत्रका युवाहरूमा पनि आइसकेको चिन्ताजनक विषयलाई लक्षित गर्दै हाम्रो मङ्पु राम्रो मङ्पु नामक एउटा समिति गठन गरिएको छ। आज औपचारिक रूपमा गठन गरिएको समितिमा मङ्पुका विभिन्न गाउँ समाजबाट पनि सदस्यहरू राख्दै क्षेत्रमा नशालु पदार्थ सेवन साथै यसलाई ओसार्ने व्यक्तिहरूमाथि कडा निगरानी राख्दै एक पटक सम्झाएर पुनः गलत दोहोऱ्याएमा कानुनको हातमा जिम्मा लिने निर्णय गरिएको छ।
हजुर, सबैलाई फेरि एकपल्ट स्वागत जनाउँदै र विशेष आज हामीसँग हुनुहुन्छ सुमेश राई, हाम्रो यो विजडम रिह्याब सेन्टरको ओनर। र विशेष आज हामीले मङ्पुमा एउटा सानो पहल गरेर एउटा हामीले यहाँनिर एउटा कमिटी गठन गरेको छौँ र कमिटीको हाम्रो नाम चाहिँ एउटा हाम्रो मङ्पु राम्रो मङ्पु भन्ने एउटा हामीले यहाँनिर सोसाइटी फर्म गरेको छौँ। र यो सोसाइटी विशेष हामीले के को लागि फर्म गऱ्यौँ भन्दा चाहिँ आज जुन चाहिँ यो दैनिक आजको यो हाम्रो यो जुन चाहिँ एउटा ड्रग्सको रगरगी है, यो नसालु पदार्थको सेवन अनि यसलाई कसरी रोकथाम गर्न सकिन्छ र यसको विषयमा हामीले धेरै सोच्यौँ। किनभने आज हामीले यो कदम नउठाए भविष्य साँच्चै नै हाम्रो आउने पिँढी र हाम्रो युथहरूको जुन चाहिँ भविष्य एकदमै डमाडोल अन्धकार देखेको कारणले कसै न कसैले यो स्टेप उठाउनै पर्ने हुनाको कारणले गर्दा आज हामीले उठाएर एउटा हामीले यहाँनिर समिति एउटा सोसाइटी गठन गरेको छौँ। र विशेष तपाईँलाई भन्नुपर्दा आज हामीले जुन चाहिँ यो विजडम रिह्याब सोसाइटीसँग एउटा कोलाबोरेसन गरेर यो कमिङ यो 18 फेब्रुअरी हाम्रो एउटा नालीडाँडामा एउटा हाम्रो यो ठुलो एउटा प्रोग्राम भइरहेछ। यो प्रोग्राम पनि हजुरहरू सबै आइदिने र विशेष हामीले यहाँनिर अब हामीले यो मङ्पुलाई बचाउनुपर्छ यसरी नसालु पदार्थ सेवन गरेर अनि यो जुन चाहिँ एउटा मार्गहीन भएर जुन चाहिँ हिँडिरहेको छ, यो मार्गहीन भएर हिँड्नेहरूलाई आज हामीले सही मार्गमा दिशामा कसरी हिँडाउनुपर्छ यो सोच्ने समय आएको छ भन्दै र भविष्यमा यो सोसाइटीले धेरै राम्रो राम्रो काम गरोस् भन्दै यो शुभकामना दिँदै यो सानो हाम्रो छोटो दुई कुरा यहाँ राख्दछु। धन्यवाद।